यो टेलिभिजन स्थापना भएको 7औं वर्ष पुरा गरी 8औं वर्षमा लाग्दै गर्दा
मलाई के भने तपाईहरुको अलिक कांग्रेस कांग्रेस जस्तो देखिन्छ भनेर प्रतिक्रिया जनाए। अनि कैयौं सवालमा अहिले पछिल्लो समयमा अलि राजावादी जस्तो देखिन्छ। यो के हो भने त्यो इन्डिपेन्डेन्ट, त्यो स्वतन्त्र अस्तित्व हामीले राख्न सकेको प्रमाणै त्यही हो। केपी शर्मा ओलीजी त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो। फर्स्ट केपी ओलीले अन्तर्वार्ता दिएको मलाई नै हो, कसैलाई उहाँले दिनुभएको थिएन। त्यसबेला एउटा अनलाइन त्यो क्रेडिबल राम्रै चलेको एक नम्बरको अनलाइन भनिन्छ, त्यसले के लेख्यो भने
पर्दामा यहाँहरू सम्पूर्णको महत्त्वपूर्ण योगदान र मेहनतका कारण।
दीक्षा राई अफिसियलमा आउँदैन भनेको।
स्पेसल हाइलाइटमा आउनुहुन्छ।
खाएको छु, खाएको छु, खाएको छु, जाँदैन, खाएको छु, खाएको छु, खाएको छु।
दीक्षा राई अफिसियलमा हामीलाई पनि आउनु दिनुपर्छ है।
दीक्षा राई अफिसियललाई सब्सक्राइब,
सब्सक्राइब, सेयर, कमेन्ट।
यस्तो जान्न खाने राई पनि हुन्छ यार, हाम्रो त यस्तो हुँदै हुँदैन।
हामी राई भनेको बनाएर दिने मान्छे हो क्या।
हाइलाइटमा राख्ने हो यो, यहाँ नजिक ल्याउनु।
हामीलाई स्वागत छ।
आफूलाई फेरि मटन नचल्ने गाह्रो छ है।
ग्रुपमै फोटो खिच्दाखेरि चाहिँ भिडियो भनौँ अथवा फोटो खिच्दाखेरि चाहिँ सबैको नजर चाहिँ एकजनामा पर्दैन अरे के सर, सबैमा।
हेलो हेलो
पनि यहीँ अनि यहाँ उपस्थित हाम्रो समाचार संयोजक हुनुहुन्छ लक्ष्मी राज भण्डारी, त्यसै गरी 100 होनहार व्यक्तिहरू वास्तवमा नेपाली पत्रकारिता जगतमा यो यति हामी मेहनत गरेर काम गरिरहेका छौँ, यो सबै जस चाहिँ तपाईँहरूलाई जान्छ। आज हामी 7 वर्ष पुगेर 8 वर्षमा यो टेलिभिजन प्रवेश गराउँदैछौँ। यस क्रममा हामीले जे जति मेहनत गऱ्यौँ, अघि राजन सरले भन्दै हुनुहुन्थ्यो पनि खतराको अवस्थामा पनि हामीले काम गऱ्यौँ। हामी वर्तमानमा विश्वास गरेर काम गरिरहेका छौँ, अर्थात् भविष्यको बारेमा धेरै चिन्ता नगरी त्यति मेहनतका साथ हामी काम गरिरहेका छौँ। टेलिभिजन कुनै सन्दर्भमा कुनै पार्टी निकटको जस्तो देखिन्छ, कुनै व्यक्ति वा संस्था निकटको जस्तो देखिन्छ, अर्को सन्दर्भमा अर्को जस्तो देखिन्छ, अनि अर्को सन्दर्भमा अर्को। मैले केपी शर्मा ओलीजी त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो, फर्स्ट केपी ओलीले अन्तर्वार्ता दिएको मलाई नै हो, कसैलाई उहाँले दिनुभएको थिएन। त्यसबेला एउटा अनलाइन त्यो क्रेडिबल राम्रै चलेको एक नम्बरको अनलाइन भनिन्छ, त्यसले के लेख्यो भने यो आफ्नै अनुकूलको टेलिभिजनलाई उहाँले दिएको अन्तर्वार्तामा भनेर भनेको छ क्या, आफ्नो फेभरेबल इन्टरभ्यू भन्ने एउटा शब्द चयन गरेको छ। म त्यो सम्झेँ। अनि पछि कैयौँ सवालमा मलाई के भने तपाईँहरूको अलिक कांग्रेस कांग्रेस जस्तो देखिन्छ भनेर प्रतिक्रिया जनाए। अनि कैयौँ सवालमा अहिले पछिल्लो समयमा अलि राजावादी जस्तो देखिन्छ। यो के हो भने त्यो इन्डिपेन्डेन्ट, त्यो स्वतन्त्र अस्तित्व हामीले राख्न सकेको प्रमाणै त्यही हो। हामी वास्तवमा म त कुनै राजनीतिक दलमा छँदा पनि छैन, मेरो तृष्णा पनि होइन राजनीतिको माध्यमबाट गुजारा गर्ने वा कुनै पद प्राप्त गर्ने त्यो म लेखेरै पनि भन्न दिन सक्छु, मेरो तृष्णा पनि छैन। मैले जे जति काम गरेँ टेलिभिजनको दुनियाँमा, म नेपाल टेलिभिजन, नेसनल टेलिभिजनको म न्युज चिफ भएर काम गरेँ, सगरमाथा टेलिभिजनमा काम गरेँ, बिचमा खबर हब अनलाइन भन्ने त्यति मेरा लागि त्यति प्रिय भएन, तर त्यहाँ पनि म 1-1.5 वर्ष सम्पादकको रूपमा रहेर काम गरेँ। त्योभन्दा अगाडि म राजधानी दैनिकको सम्पादक भएर काम गरेँ। स्पेस टाइम दैनिकमा म सहसम्पादकको रूपमा लामो समय काम गरेँ। त्योभन्दा अगाडि समकालीन भन्ने साप्ताहिकको रिपोर्टरबाट म सम्पादक भएँ। अर्थात् 37 वर्ष मैले आफ्नो पत्रकारिता व्यतीत गरेको छु। पत्रकारिता बाहेक मैले केही कामै गरेको छैन। प्रिन्ट मिडियामा मैले जति काम गरेँ, दुनियाँमा मलाई अनुहारले कोही चिन्दैन थियो, नामले चिन्दथे। तर यो टेलिभिजनमा आइपुगेपछि मैले के महसुस गरेँ भने सगरमाथा टेलिभिजनमा मैले 8 वर्ष काम गरेँ। यहाँ म अहिले चेयरम्यान साहबसँग सोध्दै थिएँ, म कति 6 वर्ष भयो भनेको 6 वर्ष। त मलाई जति मानिसले रिकग्नाइज गरे नि, त्यो हेर्दाखेरि यो गर्नुपर्ने सिक्नुपर्ने धेरै चिज छ भन्ने बुझेँ मैले। अर्थात् मान्छे कहिले पूर्ण हुँदैन र तपाईँहरू जो नयाँ पुस्ता हुनुहुन्छ, जो सिकिरहनु भएको छ, एकदम पोख्त हुनुहुन्छ, टेक्निकल्ली तपाईँहरूको एकदम राम्रो नलेज छ है, त तपाईँहरूले अझ परिष्कृत हुने अवसर पाउनु। किन यो सदी चाहिँ सूचना र प्रविधिको, कुनै समय हामी पत्रकारिता कस्तो अवस्थाबाट गए गुज्रेको अवस्थाबाट गर्थ्यौँ, त अहिले यति सुविधा प्राप्त छ, यसको माध्यमबाट सबै चिज सम्भव छ। न्यूनतम आवश्यकता राम्रो ढङ्गले आफूलाई स्थापित गर्न सक्यो भने यो पुरा गर्न सकिन्छ। त्यसकारण मलाई यसकारण खुसी लागेको छ, यो टेलिभिजनको यो 7औं वार्षिक उत्सव तपाईँहरूका माझमा मैले आज उपस्थित भएर केही आफूलाई मनमा लागेको कुरा भन्न पाउँदा मलाई गौरव यसकारण लागेको छ। हामी कहाँ कुनै ग्रुपिजम छैन, कुनै सङ्गठित ढङ्गले यो भावनामा लैजाउँ भन्ने पनि छैन। वैचारिक हिसाबले सबै आफ्नो ढङ्गले जोसुकै जहाँसुकै गरून्, टेलिभिजनभित्र राजनीति गरिँदैन। किनभने आफ्नो काम गर्ने हो, अब काम गरे बापत पारिश्रमिक लिने हो, त्यो चेयरम्यान साहबले प्रबन्ध गर्नु नै भएको छ। अब धेर थोर भन्ने चिज त्यस्तै उस्तै हो हेर्नु जिन्दगीमा, तर जे छ त्यो छँदैछ। अब त्यो चेयरम्यान साहबले सोच्नु पनि होला नि। तर अब एज अ होलमा हाम्रो अवस्था अरू टेलिभिजनसँगको प्रतिस्पर्धाको हिसाबले हाम्रो कमजोर छैन। प्राविधिक हिसाबले अलिकति प्रविधिको हिसाबले कैयौँ कमी कमजोरी हाम्रा छन्, त्यस कुरालाई स्वीकार्नुपर्छ। तर हामी सक्षम छौँ। यो आजको दिनमा हामी यति कमिटमेन्ट प्रतिबद्धता जनाउँ, आउने दिनमा यो हो टेलिभिजनलाई यो देशको नम्बर 1 टेलिभिजन बनाउन निरन्तर लागि परौँ। म तपाईँहरूको साथमा छु र मेरा पनि केही कमी कमजोरी छन् भने तपाईँहरूले औँल्याइदिनुपर्छ। मानिस पूर्ण कोही हुनै सक्दैन, भगवान मात्रै पूर्ण हुन्छ। भगवान रामको, बुद्धको आलोचना गरिन्छ, रामको, श्रीकृष्णको, त्यसकारण पूर्ण भन्ने हुँदैन। यो निरन्तर जीवनको सिकाइ हो। र मलाई जिन्दगीले के सिकाएको छ भने तपाईँ आफ्नो बुतामा सबै चिज गर्नुहोस्, अर्काको भरमा परेर तपाईँले कुनै काम गर्नुभयो भने तपाईँ सिद्धिनुहुन्छ। त्यसकारणले आफूले सक्ने काम गर्ने अनि निरन्तर अघि बढ्ने मेरो यो जीवनको भोगाई हो। मैले कसैको अडिस लागेर, कसैको टेवामा लागेर उक्साहटमा कहिले काम गरिनँ, आफ्नो बुताले मात्रै मैले काम गरेँ र म अहिलेसम्म सर्भाइभ गर्न एक हिसाबले सकेको छु भन्छु, सफल भन्दिनँ, सकेको छु। धन्यवाद चेयरम्यान साहब, यो एउटा अवसर।
यो टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीज्यू एवं यस टेलिभिजनका सम्पूर्ण पत्रकार तथा कर्मचारी साथीहरू, विज्ञापनदाता, शुभचिन्तक र हाम्रा समस्त दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टाँसिदिने। सर्वप्रथम।
यो टेलिभिजन एचडी सफलतापूर्वक 7 वर्ष पुरा गरी 8औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यो खुसीको क्षण साट्न पाउँदा ज्यादै हर्षित भएको छु। नेपाली टेलिभिजनहरूको बढ्दो चुनौतीका बीच आम दर्शकको चाहना, आवश्यकता र सामाजिक उत्तरदायित्व बोध गर्दै सशक्त सञ्चार माध्यमको रूपमा स्थापनाको छोटो अवधिमै यो टेलिभिजन जनताको मनमा बस्न सफल भएको छ। यो खुसी हामी सबैको अथक मेहनत र परिश्रमबाट प्राप्त उपलब्धि हो। यो टेलिभिजनको वार्षिक उत्सव यस्तो गरिमा छ कि आजकै दिन गणतन्त्र दिवस पनि हो। गणतन्त्र प्राप्ति भएको 17 वर्ष पुरा भएको छ। गणतन्त्र दिवसको अवसरमा सङ्घीय लोकतान्त्रिक व्यवस्थाको रक्षार्थ हाम्रो भूमिका कमजोर नहोस् भन्ने कुरामा हामी सबै सजग हुन जरुरी छ। हुन त हाम्रो टेलिभिजन सुरुवात वर्ष झैँ हरेक चुनौतीको सामना गर्दै यस ठाउँमा आइपुगेको छ। कोरोना काल होस् या विश्वमा भएको आर्थिक मन्दी नै किन नहोस्, जस्तो सुकै स्थितिमा पनि हामी नडगमगाई सञ्चार प्रवाहमा क्रियाशील छौँ। टेलिभिजनमा आबद्ध पत्रकार साथीहरूको त्यो बेलादेखिको अदम्य साहस अझैसम्म अविचलित छ। निकै कम जनशक्तिबाट पनि गुणस्तरीय प्रसारण सामग्री तयार पारी निरन्तर सूचना सम्प्रेषण गर्न सकिन्छ भन्ने उदाहरण हामी सहकर्मी साथीहरूले दिनुभएको छ। त्यसका लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु।
नेपाली टेलिभिजन पर्दामा यहाँहरू सम्पूर्णको महत्त्वपूर्ण योगदान र मेहनतका कारण पृथक ढङ्गले प्रस्तुत हुन सफल छ र आज हामी 7 वर्ष पुरा गरी 8औं वर्षमा प्रवेश गरेका छौँ। वर्षमा पुरा प्रवेश गरेको छ र यहाँहरू सम्पूर्णलाई हामी शुभकामना दिन चाहन्छौँ। हामी सबैजना एकले अर्कालाई शुभकामना जन्मदिवसको शुभकामना साटासाट गरिरहेका छौँ।
सकिँदैन त। सक्यो।
ताली चाहिँ कमी नगर्नु है। यो हो टेलिभिजन स्थापना भएको 7औं वर्ष पुरा गरी 8औं वर्षमा लाग्दै गर्दा अनेक उतार चढाव र अप्ठ्यारोलाई शिरोधार्य गर्दै नागरिकलाई निष्पक्ष र विश्वसनीय समाचार सम्प्रेषण गर्दै आइरहेको यस टेलिभिजनले आफ्नो स्थापनाको 7 वर्ष पुरा गरी 8औं वर्षमा प्रवेश गरेको अवसरमा केक काटेर खाने कार्यक्रम गरिरहेको छ।
हजुर,
सो यो सँगसँगै आजको लागि मैले अघि पनि भनेको थिएँ सुरुवातमा नै, कृपया सबैजना हाम्रो सहकर्मीज्यूहरू सरहरूलाई पनि एकछिन एउटा ग्रुप फोटो, त्यसपछि हाम्रो केक हाम्रो बहिनीहरूले काटेर बाँडिदिनुहुन्छ, केक लिएर बाहिर स्न्याकमा सरिक भइदिनु र अहिले चाहिँ एउटा ग्रुप फोटोको लागि सबैजना कृपया आत्तिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
दीक्षा राई अफिसियललाई सब्सक्राइब गर्नु होला।
सबैजना यो ग्रुप फोटो सेसनमा सरिक भइदिनु होला
कता भाग्नु भएको?
धन्यवाद।
कता भाग्नु भएको?
दीक्षा राई अफिसियललाई सब्सक्राइब।
र यो केक चाहिँ बाहिर लगिदिनु हुनको लागि म बाहिर लगेर कसैले भलिन्टियर गरिदिनुहोस् न है। हस्, thank you so much.
बोल्नु न निरज सर, ल के भन्नुभएको सर?
दीक्षा राई अफिसियलमा आउँदैन भनेको।
स्पेसल हाइलाइटमा आउनुहुन्छ।
खाएको छु, खाएको छु, खाएको छु, जाँदैन, खाएको छु, खाएको छु, खाएको छु।
दीक्षा राई अफिसियलमा हामीलाई पनि आउनु दिनुपर्छ है।
दीक्षा राई अफिसियललाई सब्सक्राइब गर्नु होला।
यता पनि Diksha miss subscribe, share, comment, like.
हस्, यता चाहिँ के रहेछ? यो चाहिँ के रहेछ?
खै के हो के हो थाहा नपाई।
यो चाहिँ के परिकार रहेछ सर?
के
यो चाहिँ के परिकार रहेछ? ए
हेर्दै हुनुहुन्छ?
हेर्दैछु सर यहाँ के के छ भनेर।
के के पाउनुभयो?
खोइ के हो यो?
ल ल सर, लाउनु लाउनु, नलजाइ लाउनुहोस्, नलजाइ लाउनुहोस् है सर, नलजाइ लाउनुहोस् है। बसन्त सर ल है, लाउनुहोस् है, लाउनुहोस् है। हजुर हस् हस् हुन्छ, लु आरामले लिनु होला है त। ल सर लाउनुहोस् है त। पुग्यो? अलि अलि हाल्नुहोस् है, हाल्नुहोस् है।
Hello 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 hello.
आमामामा, हामीले त बस्ने ठाउँै पाउँदैनौँ कि के हो? आमा खोइ तपाईँको पानी, त्यस्तो पानी।
हामीले सुरु गऱ्यौँ है साथीहरू।
हामी ब्ल्याक लेभल हान्छौँ, ब्ल्याक लेभल।
चियर्स गर्नुहोस् त सरहरू।
तपाईँको हाइलाइटमा राख्ने हो यो भिडियो, यहाँ नजिक ल्याउनुहोस्, ए थम्बनेलमा राख्ने हो।
हामी ब्ल्याक लेभल।
हजुर लु सर, हस् उता लिएर आउनु न, तपाईँहरू भर्खर आइपुग्नु भएन, लिएर आउनु न, उहाँ बस्नु लागेको। हजुर आमामामा, यो पानी चाहिँ कसको?
यो पानी मेरो।
वा चियर्स गर्नु त।
ए युट्युब।
हजुर मिठो छ? विङ्स। वा ल ला झऱ्यो।
ए मेरो तिनटै हो मेरो।
आमामामा ल हो त नि हजुर, त्यो खाने नि होइन पिउने हो। म चाहिँ यता लाग्यो अब।
ल हेर्नुहोस् हजुरको
अरे
खोटाङमा एकदम हाम्रो लोकल रक्सीको ब्रान्ड बनाउनु भएको छ के राई अरे, उहाँको संसद के राई हुनुहुन्छ नि, उहाँले चाहिँ संसदबाटै त्यो पारित गराएर खोटाङबाट चाहिँ सुरुवात भएको छ लोकल रक्सीको ब्रान्डेड। त्यहाँको कुन चाहिँ गाउँपालिकाले लोकल रक्सी चाहिँ ब्रान्ड बनाएर अहिले बिक्री वितरण भइरहेछ।
हामी विदेशी रक्सी लिएर विदेशीहरूका चियर्स गर्छौँ है, तर हामी हाम्रो लोकल रक्सी चाहिँ के भने पोखेर त्यो गरिब आमाहरूको आँसु, गरिब आमाहरूको पसिना माटोमा पोखेर हाहा गरेर खुसी हुन्छौँ, होइन त? विदेशीलाई सक्छौँ भने ब्यान्ड गर्नु पर्यो, हाम्रो आफ्नो उत्पादनलाई चाहिँ ब्रान्ड गर्नु पर्यो। Band versus brand.
साथै प्रदेश नम्बर 1 ले खोटाङलाई चाहिँ एउटा लोकल रक्सीको ब्रान्ड बनाउने भनेर घोषणा पनि गरेको छ।
अबै बिजुली चम्क्यो।
पहिलोपटक देखाएको होइन नि।
होइन, मतलब गडाङ गुडुङ गरेको छैन नि त।
हजुरलाई के अरे गड्याङ गुड्याङ गरे बेलामा अनि बत्ती गएर अनि केबल कार बन्द भएको बेला थाहा पाउनु।
हजुर
अस्ति हामी ट्याक्कै पऱ्यौँ नि त, त्यो बत्ती गएपछि त त्यो चन्द्रगिरीमा अस्ति होइन त्यो लाइक लङ ड्युरेसनको होइन कि यो रिसेन्टवाला कति 5 होइन म
ए अस्ति तपाईँहरू पर्नु भएको थियो त्यसमा सर? त्यसमा तपाईँहरू पर्नु भएको थियो? ए
ल मेनुका चेस गर्नुपर्छ। चेस भनेको एउटा चेस भनेको चेस मेनुका चेस भनेको युरोपियन कन्ट्रीमा
रुस्लान, यो रुस्लान अरे, यो रुस्लान अरे, अनि यो चाहिँ राई भाषा हो अरे। खोइ कुन कुन राईको भाषा हो रुस्लान, मलाई चाहिँ थाहा छैन है।
चाम्लिङको
हाम्रोतिरको चाम्लिङले चाहिँ रुस्लान भन्दैन, सङ्खुवासभाको चाम्लिङले चाहिँ रुस्लान भन्छ नि, छुट्टै कुरा हो।
यस्तो जाँड नखाने राई पनि हुन्छ यार, हाम्रो त यस्तो हुँदै हुँदैन।
हामी राई भनेको बनाएर दिने मान्छे हो क्या। ओ बुझ्नुभयो नि कुन सर, आफू खाने होइन, हामी दिन चाहन्छौँ। खाइसकेपछि के प्लेट देखाउनु पऱ्यो?
Guys, cheers! Cheers! Oh, guys!
उहाँहरू चाहिँ।
यो हो टेलिभिजनको चाहिँ सातौँ वार्षिक उत्सव हो नि त। अनि यहाँ चाहिँ सबैजना रमाइरहनु भएको छ होइन, सबैजना आफ्नै तालमा हुनुहुन्छ। अनि हजुर इन्सान सर के भन्नुभयो रे?
Why are you
हजुर हजुर, म चाहिँ अनि यहाँ सबैजना चाहिँ खाइरहनु भएको छ, रमाइरहनु भएको छ होइन। यो चाहिँ फेरि मेरो त नदेखाउँ होला, फेरि बियर भन्नु होला होइन है।
हाम्रो आउँछ आउँदैन। उहाँको चाहिँ यो हो, यो पनि बियरै हो, पेय पदार्थ हो। सेम। ल खाएको पनि यहाँ खिच न,
पोखियो
खाएको पनि खिचिदिउँ न यहाँ।
यस्तो धुम्रपान मद्यपान लागु पदार्थ लिनु हुँदैन। हाम्रो सर उता हुनुहुन्छ, म्याम, अनि त्यसपछि
मेरो छैन नि।
अनि भित्र चाहिँ फोटो खिच्ने कार्यक्रम चल्दैछ। यहाँ चाहिँ अब औपचारिक कार्यक्रम चाहिँ सकिएर अनि यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
हेरिदिनु भयो। तपाईँले दीक्षा राई अफिसियललाई सब्सक्राइब गर्नुहोस्, लाइक्स गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you very much.
बोल्नुहोस् सर, के भन्न चाहनुहुन्छ?
बहिनीको, मेरो बहिनीको, मेरो प्यारो बहिनीको भ्लगलाई चाहिँ एकदम लाइक, सब्सक्राइब गरिदिनुहोस्। मेरो बहिनीलाई सपोर्ट गरिदिनुहोस्।
धन्यवाद।
मेरो बहिनी धेरै ट्यालेन्ट छ।
तर होइन, यो चाहिँ अब दीक्षा राईको अफिसियल भ्लग हो होइन। अनि सबैजना व्यस्त हुनुहुन्छ आफ्नो आफ्नो तालमा। अनि यसो गर्मी भएको कि आमामा गालामा त रातो रातो छ। एकजना म्याम खाना खान लाग्नुभएको? Thank you. खाना हस् हस्, अब खाना खाऊँ न त है।
तपाईँको भ्लगमा हामीलाई स्वागत छ।
स्वागत छ तपाईँहरूलाई। भित्र चाहिँ डान्स पार्टी चल्दैछ। अब हामी चाहिँ यता चाहिँ अब खाना खाने हो होइन, त्यसपछि घर जाने। गाइस यता चाहिँ मटन रहेछ कि, यता चाहिँ मटन रहेछ कि, यो चाहिँ भेज। ला म त घाटामा गएँ नि त। आमा मैले भेज मात्रै खाने। अचेरेका हेर्नु त, अब मटन रहेछ, अब आफूलाई लाग्दैन। म त अब यहाँ सिधै भेजीमा परेँ। खाना खानु लागेको, यहाँ चाहिँ मटन रहेछ कि, आफूलाई फेरि मटन नचल्ने, यहाँ भेज ठिकै छ त्यो पनि भनेर।
गाह्रो छ है।
ला सागहरू भयो। यहाँ चाहिँ अचार चाहिँ मिठो चल्छ है,
अचार मिठो छ, अचार।
अनि सलाद खानु पर्यो। अब यस्तै पो छ त भेजीको त।
गाह्रो छ भेजिटेरियन हुन।
खोर्सानी चाहिँ म अलिक बढी खान्छु कि, त्यो भएर कतिको पिरो छ, पिरो छ,
पिरै छ।
खोर्सानी दिएँ होइन। अनि यो साग पनि ल हरियो लिएर
ल तपाईँलाई यहाँ स्पेसल
यो यही होस् भरे खाना खाइसकेर आएर खान्छु ल।
लिएर जानु न।
जानु। Thank you.
सुरु गर्नुभएको? लु है त, लु है त लागौँ।
अन्तिम अब
के भन्नुभएको?
हाम्रो
यो अन्तिम है आजको पार्टीको,
यो हाम्रो अन्तिम हो। आज हामी रमाइलो गरिरहेका छौँ।
ए हाम्रो अन्तिम हो?
हाम्रो
यो होइन, हामी फेरि पनि गर्छौँ होइन सर?
आजको पार्टीको चाहिँ
आजको पार्टीको अन्तिम हो।
ए आजको चाहिँ अन्तिम हो?
यो टेलिभिजनको 8औं वर्षको वार्षिक उत्सव मनाइरहेका छौँ।
म
अब 9औं वार्षिक उत्सव चाहिँ फेरि मनाउनेछौँ।
सातौँ वर्ष पुरा गरेको।
8औं हो, इङ्ग्लिस वर्ष चाहिँ 8औं हो होइन? कस्तो देखिरहेको छ दीक्षा म्याम?
कोही कोही नि है,
रमाइलो छ?
म लागेँ, म सकिनँ।
के भन्नु, के भन्नु?
अहिले अड्क्यो भने
चार मात्रै भन्छ नि त।
पातलो पातलो मान्छे छ नि त।
वेट धेरै हुनेहरू चाहिँ चारजना होला।
हजुर सर,
हाम्रो त भिडियो छैन त खोइ तपाईँको अफिसियलमा।
आमा भरे हेर्नु न सर, हाइलाइटमा आउनुहुन्छ हो सिधै सर। ल हाम्रो चाहिँ सकियो, अब घरतिर हिँडेको, लगभग निकै राति भइसक्यो भ्लग इन्ड गरेको। अनि कतिजना चाहिँ माथि नै बाँकी हुनुहुन्छ। हामी चाहिँ खाना खाएपछि अब हिँडेको, किनभने धेरै राति भइसक्यो, अब बिहानै उठ्नुपर्छ काममा फेरि, त्यही भएर लागेको। Thank you for watching, bye bye guys. अब यो हो टेलिभिजन, अबबाट 7 वर्ष पुगेर 8 वर्षमा लाग्यो, पार्टी सार्टी खाइयो, अब घरतिर लाग्यो। जाँदा जाँदै यो होटल चाहिँ हाम्रो चेयरम्यान सरको होटल हो कि, अनि त्यहीँ आज चाहिँ पार्टी थियो। अनि अब यहाँ पार्टी सकेर अब घर हिँडेको, यही हो है, देखिँदैन राम्ररी। Thank you for watching, bye bye.